भाइ
यो पलङ तोड हो बड्डा, एकदम पलङ तोड्ने काम गर्छ यसले। सबै जडीबुटी हालेर बनाएको बड्डा, एकदम यार्सा गुम्बा, पाँच आम्ले, सुना बसम, चाँदी बसम, हिमाली भ्याग्रा, सालकामराजको बुटी। एकदम बड्डा 3 दिन धन्कायो भने चाहिँ बड्डा 3 दिन पछाडि त उयो बड्डा उयो खटाखट बड्डा यो पलङ तोड भने एकदम शक्ति दिने बड्डा, हर्स पावर हुन त उयो।
शक्ति भएको हर्स पावर भएको।
हर्स पावर खाएको 3 दिन नै बड्डा उयो यसले ठ्याक्क राम्रो खतरा गर्छ भने पलङ तोड भन्ने हो या चिज। यो भनेको पाँच आम्ले हो बड्डा, एकदम यो आन्द्रामा घाउ भएकोलाई एकदम शरीरको पाचन प्रणालीलाई क्लियर गर्ने चिज भनेको पाँच आम्ले, एकदम खतरा चिज बड्डा, एकदम हिमाल।
यो चाहिँ कहाँ पाइन्छ, कसरी खाने?
यो हाम्रो उता जुम्लामा पाइन्छ बड्डा। यसलाई तपाईँको एकदम आधी पिस तातो पानी या दुधमा हालेर खाँदा हुन्छ बड्डा। एकदम बिहान बिहान खाली पेटमा खानु हुँदा एकदम राम्रो गर्छ पाँच आम्ले। जुम्लामै खेती भएको केसर यो एकदम तपाईँको यो ब्लडलाई सफा गर्ने, आँखाको रोशनी तेज गर्ने, किडनीहरूलाई सफा गर्ने, जस्तै यो प्रेग्नेन्ट महिलालाई केसर खुवाउँदा हुन्छ बड्डा। तातो पानीमा एकदम दुईवटा तिनवटा रेसा हालेपछि एकदम पहेँलो कलर हुन्छ। केसर हेर्दा रातो, पानीमा हाल्यो भने पहेँलो कलर आउँछ। केसर भने यही हो, एकदम जुम्लामै खेती हुन्छ केसर। हेर्दा यो भनेको बट्टा यार्सा गुम्बा, एकदम यो शरीरलाई इनर्जी दिने, तागत दिने, इम्युनिटी पावर बढाउने, एकदमै रोगसँग लड्ने क्षमता भएको यार्सा गुम्बा हो।
यो
एकदम तपाईँको यो कमजोरीपना मान्छेले पनि खाँदा हुन्छ, एकदम बुढोदेखि बालो बच्चादेखि सबले खाँदा हुन्छ बट्टा यार्सा गुम्बा।
अच्छा, कसरी खाने हो भाइ?
यो तपाईँको दुधमा एकदम तपाईँ आधै पिस गरेर दुधमा 3-4 मिनट भिजाएर खाँदा हुन्छ यार्सा गुम्बा।
भनेपछि एकदमै पाचन शक्ति चाहिँ बढाउँछ यसले।
यही हो, पाचन शक्तिलाई पनि एकदम राम्रो गर्छ यसले यार्सा गुम्बाले। तपाईँको एकदम आधी आधी पिस दुधमा हालेर खाँदा चाहिँ राम्रो हुने हो यार्सा गुम्बा भन्ने बड्डा, एक नम्बर जुम्लादेखि लिएर आएको यार्सा गुम्बा यही हो।
एक नम्बर
यहाँ बड्डा यही हो शिलाजित, एकदम प्योर ओरिजिनल जुम्लाको शिलाजित त हो।
जुम्लाको।
एकदम तपाईँले शिलाजित खानुभयो भने बड्डा जिउहरू दुख्ने, ढाडहरू दुख्ने, कम्मरहरू दुख्ने, तपाईँको हड्डीहरू मड्केको तड्केको, तपाईँको एकदम अलिअलि पेटहरू ढाक्सो ढुस्सो भएको छ भने चाहिँ त्यस्तोलाई शिलाजितले काम गर्छ। के खाने भनेको बड्डा तातो पानीमा एक गिलास तातो पानीमा मकैको दाना चाहिँ खानु पऱ्यो शिलाजित।
खाने कसरी हो?
म्याक्सिमम् 15 दिन 20 दिन खानु पऱ्यो शरीरमा चाल पाउनको लागि बड्डा शिलाजित खानु पऱ्यो। एकदम तातो पानीमा मकैको दाना चाहिँ हालेर खाँदा हुन्छ शिलाजित।
चट्टै
यही चट्टै ग्यास्ट्रिकलाई एउटा एकदम कन्ट्रोल गर्ने शिलाजित हो। यो भनेको माझी फल हो बड्डा, एकदम टन्सिलको लागि हजुरबाउ, हजुरबाउको हजुरबाउ भन्ने माझी फल हो।
भन्छ यो।
एकदम घाँटी साटी दुखेको, मुखमा घाउ खटरा आएको, टन्सिल भएको, त्यसोलाई माझी फलले काम गर्ने हो भन्दा माझी फल धन्काउँदा हुन्छ एकदम।
कसरी खाने होला त?
यसलाईबाट आधी पिस फुटाएर धन्काउँदा हुन्छ बड्डा, एकदम तातो पानीमा दुधमा हालेर खाँदा भयो।
टन्सिल्सको चाहिँ एकदम महा।
टन्सिलको त बड्डा एकदम हजुरबाउ हो यो टन्सिलको लागि माझी फल हुने यही हो बड्डा।